Hello everyone, welcome and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा छ भनेर। सो गाइज, आज चाहिँ हो मेरो एनिभर्सरी। सबैजनाले ह्याप्पी एनिभर्सरी भनेर कमेन्ट गर्नु होला, चिन्ने नचिन्ने सबैजनाले। अनि म चाहिँ आज एकदमै धेरै खुसी छु। अब किन खुसी हुँदैन, आफ्नो स्पेसल डेमा जो पनि खुसी हुन्छ नि साथीहरू। सो गाइज, म चाहिँ एकदम धेरै धेरै ह्याप्पी छु। अनि हाम्रो मामला यहाँ जाड भएको छ अरे। म चाहिँ एकदम खुसी छु साथीहरू आज। अनि I am so excited. यता त कालो आयो क्या, त्यही भएर। I am so excited for tonight भनौँ न, आजको दिन मलाई एकदम धेरै एक्साइटेड छु क्या आजको लागि। अब थाहा छैन के आउँछ कसो आउँछ, त्यो चाहिँ मेरो बुढाले चाहिँ मलाई नदिने, मतलब यो पल्ट तँलाई सरप्राइज पाउँदैन यताउति भन्नुभएको छ कि। अब हेरौँ सरप्राइज पाउँछ कि पाउँदैन। तर केक चाहिँ म ल्याउँछु, किनभने हरेक वर्ष मैले केक काट्ने गरेको छु नि त एनिभर्सरीमा। बर्थडेमा काटौँ नकाटौँ, तर मलाई एनिभर्सरी चाहिँ एकदमै धेरै स्पेसल लाग्छ मेरो लागि। अनि सो आज चाहिँ मेरो एनिभर्सरी हो साथीहरू, बोल्न पनि कस्तो लड्खराइरहेको छ क्या। आज चाहिँ मेरो एनिभर्सरी हो, त्यो पनि कति एनिभर्सरी तपाईँहरू गेस गर्नु त, कति पुग्यो होला आज मेरो बिहे भएको, कति वर्ष पुग्यो होला गेस गर्नु न एकछिन। सो गाइज, आज चाहिँ मेरो बिहे भएको पुरा 11 पुरा पुगेर 12 वर्ष लागिसकेको छ। आज चाहिँ मेरो 11th anniversary. म चाहिँ एकदम धेरै खुसी छु। यो घरमा लक्ष्मी भएर भित्रिएको पनि आज 11 वर्ष पुरा भइसकेको छ साथीहरू। र यो गाउँमा आएको पनि 11 वर्ष पुरा भइसकेको छ। मेरो बिहे भएको पनि पुरा 11 वर्ष पुगिसकेको छ। मेरो हस्बेन्ड हुने भए त यति धेरै खुसी हुन्थेँ म। प्लस पोइन्ट चाहिँ के छ भनेपछि नि, आज खुसी हुनुको चाहिँ प्लस पोइन्ट के छ भने नि, मेरो जुन दिन बिहे भएको थियो नि, आज त्यही दिन परेको छ क्या। बिहिबार नै मेरो बिहे भएको थियो, अनि आज बिहिबारको दिनै मेरो एनिभर्सरी परेको छ, त्यो पनि 11th anniversary. So I am so excited. म चाहिँ एकदमै धेरै खुसी छु कि खुसी छु। हुन त त्यस्तो दुःख हुनुपर्ने त केही छैन होइन, यत्रो 11 वर्षमा मेरो हस्बेन्डले पैसा कमाए पनि नकमाए पनि मलाई सुखमै राखेको छ होइन। मेरो हस्बेन्डले आज मेरो सिउँदोमा सिन्दुर भरिदिएको दिन, गलामा मङ्गलसूत्र लगाइदिएको दिन होइन, हातमा चुरा लगाइदिएको दिन। अहिले चुरा लगाएको छुइनँ। म चाहिँ एकदम धेरै खुसी छु। आज म उसको जीवनमा जीवन सङ्गिनी गृहिणी भएर आएको दिन होइन। के के बोले बोले एक्साइटमेन्टमा त केही थाहा छैन, तर म चाहिँ एकदम धेरै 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 खुसी छु। र आज मेरो एनिभर्सरी हो, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि आज दिनभरिमा के के हुन्छ कसो हुन्छ, दिनभरि त भन्न मिल्दैन, 12 12:30 बजिसकेको थियो, म स्कुलबाट आइसकेको छु। सो के हुन्छ कसो हुन्छ थाहा छैन, सो हेर्दै गर्नु होला। यहाँ देखो, मेरो घरमा पाहुनाहरू आउनु भएको छ।
ल पाहुना आएर चिसो चिसो ल्याउनु त।
पाहुनालाई चिसो यस्तो जाडोमा चिसो खानु हुँदैन।
सालगिराको होइन, खाए पनि सालगिराको उसमा छ, खुवायो भने त खुवाउँछ तैँले भन्न। खा त ल्याएर एउटा।
भरे चिसो खुवाउँछु कि अहिले नखुवाउने, यस्तो जाडो छ।
ए, फ्यान्टा मगाउ न, फ्यान्टा।
फ्यान्टा? फ्यान्टा मगाउनु, फ्यान्टा। आइ हाइ, रोजी चाँडी पो छ त।
अनि कुखुरा मासु भुटौँ।
तिम्रो ससुरालाई
खुवाउनु भने हामी टिका लगाएर पैसा दिन्छ त।
त्यही मैले के हो, मेरो बुढा बिना टिका लगाएर तपाईँहरू पैसा दिने?
टिका लगाएर होइन, तर
चाहिँदैन, चाहिँदैन।
होइन, अहिले नि दिन्छ टिका लगाएर भरे नै।
लु लगाउनु नि त अहिले नै। त्यही पैसाले साथीहरू फ्यान्टा खुवाइदिन्छु लु।
ए,
अहिले मगाउनु न, के कुरा गरेको?
ए आमानी, हेर्दा दुइटै भाउजू।
फ्रिजमा लाउनुपर्छ चिसो।
लाइन चाहिँ कहाँ छ त फ्रिजमा लगाउ? लाइन आउँदैन त क्या आज?
आउँछ कि लाइन के भनेर?
खै मम्मीले त्यस्तो भन्ने। हेर्नु गाइजहरू यहाँनिर। कस्तो चिसो छ बे आज त।
बरु खाए पनि दिन्थ्यो होला।
हेर्नुहोस् गाइज, आज म के बुन्दैछु यहाँ। यो भनेको यो सब मैले बुनेको, बुझ्नुभयो? मलाई आउनु चाहिँ आउँछ क्या, तर त्यस्तो खासै आउँदैन। यहाँ हेर्नु अब कसरी बुन्छु म।
यहाँ फ्याक्ट्री खुल्छ, फ्याक्ट्री अलिक बादमा। हेर्नु, यसरी निकाल्नुपर्छ। आफ्नो घरको लागि त आफै गर्ने हो क्या। मलाई हेरेर हाँस गर्नु सक्दैन। हेर्नु न, गरेर देखाउँछु म।
एउटा बाटो देखाउ न, बुझ्छु ल।
यहाँ हेर्नु, मैले भिडियोमै देखाइरहेको छु त।
अनि एउटा बाटो देखाउ न त ल, तपाईँको सासू जस्तो ल।
कस्तो कुरा गर्नुहुन्छ? लु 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 लु।
ल त ल।
लु।
ल ल।
के दिने? लु त।
लु। खै दिया त। अनि बेर्नु मजाले के?
लु, यस्तो भयो। आउँदैन, आउँदै आउँदैन हौ, जति सिके पनि आउँदैन। हेर्नु त यहाँ हाम्रो मम्मीले, सासूले कस्तो मजाले बेरे। मलाई त आउँदै आउँदैन। हेर्नु यहाँ कस्तो मजाले बेर्दैछ। यहाँ मेरो सासू माहरूले बेर्दै हुनुहुन्छ यस्तो मजाले। स्वाइँ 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 निकाल्नुहुन्छ। मलाई आउँदैन, यिनलाई पनि आउँदैन, यिनलाई झन् केही आउँदैन। मलाई बरु आउँछ बेर्नुलाई, बाट्नुलाई आउँछ तर बेर्नु चाहिँ आउँदैन गाइजहरू, यस्तै हो।
अँ, एउटा थियो क्या।
मलाई आज कति दामी देखेको।
त्यहीँ भुइँमा हुने।
हेर्नु, मौसम पनि यस्तो राम्रो भएको छ आज त। फेरि पानी परेर यस्तो राम्रो राम्रो मौसम भएको छ। सर लक्की डे हो नि त, त्यही भएर। हामी चाहिँ एकछिनमा निनीको घरमा पूजा खान जानुपर्ने हुन्छ साथीहरू। पूजा सकेको छैन अरे, त्यही भएर टाइम पास। खै दिनु त, अलिकति देखाउँछु। सक्खरखण्डा देखेको छ साथीहरू तपाईँले? सक्खरखण्डा यी यहाँ हेर्नु, यसलाई भन्छ सक्खरखण्डा। अनि हाम्रो यता देहाती भाषामा भन्ने हो भने अलुवा। कस्तो मिठो हुन्छ, गुलियो हुन्छ। मुस्ताङको आलु कस्तो हुन्छ त्यस्तै हुन्छ यो पनि। चाहिँ पूजा खाएर आएको भर्खरै होइन, सुते, मोबाइल हेर्दा हेर्दै सुतेछ पो म त छ्या। अनि अहिले चाहिँ बजिसकेको छ 4, कति बज्यो? 4:30, 4:30 भइसकेको छ साथीहरू। गर्मी फेरि बढेछ, पानी पर्छ जस्तो छ। खै मेरो बुढाले त साँच्चीकै पो मलाई त केही नपठाउने क्यारे। त्यस्तो चाहिँ होइन है फेरि, मेरो बुढाले यति धेरै माया पठाइदिनु भएको छ, यति धेरै। सो यस्तै हो होइन। मैले चाहिँ अब केक चाहिँ म काट्छु होला। बुवा अब महेन्द्रनगर गयो भने केक चाहिँ ल्याइदिनुहुन्छ। मैले अघि नै पनि भनेँ, म बरु मैले बर्थडेमा केक काट्दिनँ, तर एनिभर्सरीमा चाहिँ मैले केक काट्छु नै होइन। मसँग पैसा होस् नहोस्, म बरु यताउतिबाट भए पनि ल्याउँछु, किनभने एनिभर्सरी चाहिँ मेरो एकदम स्पेसल डे हो। किनभने यति धेरै माया गर्ने मान्छे पाएको छु होइन। बुवा आमा पछिको माया गर्ने मान्छे नै मेरो हस्बेन्ड हो। अब मान्छेहरूले देख्ने अनुसार चाहिँ मेरो हस्बेन्ड कस्तो थियो पहिला र अहिले कस्तो छ, म त भगवान्लाई यति धेरै thank you भन्छु कि मेरो बुढा कस्तो थियो अनि अहिले कस्तो भयो। जे जस्तो भए पनि होइन, मेरो लागि एकदम धेरै स्पेसल छ मेरो husband. So I love you so much मेरो बुढा। अनि धेरै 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 माया। अनि म अरू दिन चाहिँ केक काटोस् नकाटोस्, तर मलाई एनिभर्सरीमा एनी how cake चाहिन्छ, चाहे मेरो हस्बेन्ड होस् नहोस् होइन। सो अब म चाहिँ केक ल्याएपछि फेरि देखाउँछु। अनि मैले चाहिँ मासु पनि ल्याएको छु घरमा, अब घर परिवारलाई खाने। अन्त मासु पनि ल्याएको छु। अब म मासु पकाउँछु, भात पकाउँछु, अनि त्यसपछि केक म यही ड्रेसमै केक काट्छु, किनभने म बच्चा त होइन नि त। सो हेर्दै गर्नु होला साथी, स्टे ट्युन, म के के गर्छु। अब चाहिँ म भिडियो कन्टिन्यू गर्छु है। सो गाइज, म चाहिँ खाना बनाउन लागेको। कस्तो राम्रो देखेको है। यो ब्याकग्राउन्डको चाहिँ मेरो स्मल हाउस हो। कस्तो राम्रो देखेको। सो गाइज, म चाहिँ अब खाना बनाउन लागेको होइन। अनि मेरो जेठी आमाज्यू चाहिँ आउनुहुन्छ, अनि दुईवटा भान्जा भान्जी आउनुहुन्छ। अब मैले बोलाउन चाहिँ बोलाएको छु, आउनुहुन्छ होला सायद, बुवा जानुभएको छ लिनलाई। सो म चाहिँ अब तरकारी पकाउनु पर्ने हुन्छ।
होइन। यस्तै हो साथीहरू। अब चाहिँ म तरकारी पकाउँछु साथीहरू। 6 बज्न लागिसकेछ, 5:45 भइसकेछ गाइजहरू। यस्तै हो, लुकेको छ। सो म चाहिँ तपाईँको चुलेसी दिनु त। अनि यस्तै हो मेरो आजको भ्लग चाहिँ यस्तै हो, जस्ट नर्मल भ्लग। म के के गर्छु दिनभरि, कसो गर्छु, त्यही मैले नर्मल भ्लगहरूमा त देखाएको छु। यस्तै हो साथीहरू। मेरो न्यू कन्ती, तपाईँहरूले भन्नुभएको थियो कालो कन्तीमा तरकारी पकाउँछ भनेर। आज मेरो न्यू कन्ती निकाल्छु, न्यू सेतो, पछाडि पनि सेतो, अगाडि पनि सेतो। तर यो कन्तीलाई चाहिँ लेबल लाउनु पर्ने हुन्छ साथीहरू, नत्र हुन्छ बिजोग। यसरी लेबल, यी आगोमा पकायो भने कालो हुन्छ के कालो हो, त्यही भएर लेबल लाउनुपर्छ, लेबल। हाँ, कहाँ पस्यो? छैन, पस्यो छैन। हामीलाई लेबलै लाउनु नआउला जस्तो, कस्तो कुरा गर्छ। लेबल लगाएको छु साथीहरू, लेबल। अब म यसमा पकाउँछु तरकारी। तरकारी भन्दा पनि चुल्होमा पकाउँछु के तरकारी आज। उसमा यत्रोमा तरकारी अट्दैन। ओके गाइस, म अहिलेसम्म भेट्छु। हात त यस्तो भएको छ गाइस। यहाँ चाहिँ मेरो यहाँ चाहिँ मासु धोएर राखेको छ साथीहरू। यहाँ प्याज छ। यहाँ चाहिँ पकाउनु लागेको चुल्हामा। लाइट नबाल्नु हुँदैन, अब रात पर्न थाल्छ क्या। यहाँ सुन्नु गाइस, हँसी सुन्नु। हाँसेको हाँसेको छ हो त।
कोही आज त्यस्तै भएको छ, के भएको छ? के देखाएको?
आज पेट ढाडी होला नि।
अरुवा चाहिँ कहिले?
अनेक अनेक खायो, अनेक अनेक छ। के गर्नु, हाम्रो त आउनुपर्ने मान्छे पनि आउँदैन रहेछ।
अहिले आउनु नि यस्तो जले पुरै के अरे छर्किँदै सरप्राइज भनेर।
अँ, त्यस्तै भनेर आउँछ होला सायद। भनाइ त्यो आयो भने यहीँ बसेर म केक काटिदिन्छु क्या।
सिधै रोज आएर देला नि, ल्याऊ बुहारी भनेर।
कहाँ यहाँ बसेर काट्ने के?
अँ, यहीँ बसेर ल्याउने बित्तिकै यहीँनिर बसेर काट्ने साथीहरू। सो गाइज, म चाहिँ तयार भइसक्यो। हल्का फल्का मात्रै तयार भएको क्या, म धेरै तयार भने मेरो अस्ति मैले पिकनिकमा लगाएको लुगा हो। यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले अस्ति पिकनिकमा लगाएको लुगा हो। सो म चाहिँ मेरो दिदीको वेटिङमा, दिदीले चाहिँ केक लिएर आउँछु भन्नुभएको थियो नि त। सो थोरै थोरै मेकअप चाहिँ गरेर बसेको म। अब आइ पनि पुगेको छैन अहिले, आउनुहुन्छ होला। अनि त्यसपछि म थोरै थोरै भ्लगहरू बनाउँछु, त्यसो चाहिँ खासै बनाउँदिनँ। मेरो भ्लग पनि कम्प्लिटै हुने बेला भइसकेको छ, हेर्दै जानु होला। आइ नै पुगेछ नि साथीहरू। यो मेरो अस्तिको ड्रेस हो नि त, कस्तो देखेको मलाई है। लाउन त मलाई अर्कै मन थियो, मेरो हस्बेन्ड हुने भए त म अर्को न्यू लुगा लगाउँथेँ, तर केही छैन, यतिको पनि चल्छ गाइज। अब चाहिँ पर्खाइ मात्र मेरो दिदीको छ, मैले सब कुरा पकाएर रेडी पारिसकेँ। गाइजहरू बल्ल बल्ल आएको छ यहीँ।
लगायो।
यस्तो ढिलो आउने हो, यस्तो ढिलो आउने। उ त्यो भित्र लगेर राख न, यिन काटिहाल्नुपर्छ।
ह्याप्पी एनिभर्सरी भन।
सिकाउनु पर्छ।
मलाई त उहाँ हिँड्ने सबजनाले खायो, उहाँ फेरि मामुको घरमा।
आउनै। गाइजहरू, आइसकेको छ मेरो केक।
केक त भाँचिँदै गयो होला।
बिग्रेर छैन। ए, हात लगाउनु नलगाऊ है। ए, यहाँ खोलिहाल न, खोलिहाल ल्याउ। गाइजहरू, यहाँ हेर, मेरो केक आइसकेको छ। ए हो यहाँ।
ए सीमा।
छोडिदिउँ न।
आमा, कस्तो छोडिदिएको?
पागल बेबाम त।
भिडियो भइरहेछ।
गाइज, फाइनली हाम्रो केक चाहिँ आइसकेको छ साथीहरू, होइन?
भइरहेको त, भएको छ र?
सो फोटो त खिच्नु न यार। थाम न, पहिला फोटो खिच्नु।
यो हेरे, चाटेको चाटेको निकालेर।
अब केक खानु हतार भएछ त नानीहरूलाई।
लु छ्या, भाउजू चाहिँ त्यस्तै छ।
उठान। हातमा बिन्छ। अहिले त मम्मी खुसी छ क्या।
अब यो तिमीले म फोटो खिच्नु। चप्पल त खोल्नु चाहेको थियो नि। ल यहाँ पक्र।
खै, चप्पलै लगाएर आएको रहेछ।
आउनु, फोटो खिच्नु तपाईँहरू।
लुगा लाछ। लुगा यस्तो लाछ।
त्यही त। बाफ्रे, हाम्रो लुगा त यस्तो छ।
आउनु, तपाईँहरू म फोटो खिच्नु आउनु नि बोल्छ।
म खिच्दैन।
मम्मीले स्प्रे
मेकअप पनि गरेको छैन मैले।
मेकअप गरेको छ त।
लिपस्टिक छ त।
लिपस्टिक त लाछ त।
मैले क्रिमै नलाइ लिपस्टिक लगाएर आएको हतार हतारमा फ्याक्ट्री पुगेर एउटा मान्छे भाग्यो, तेरो चक्करमा मेरो 3000 डुब्छ। भोलि बिहान गयो भने मात्रै हो।
आउनु न फोटो
किन त्यो मान्छे भाग्छ?
केकको मात्रै फोटो खिचेर त।
त्यो मान्छे भोलि भाग्छ।
भोलि बिहानै जान्छ नि त्यो मान्छे। अब मेरो 3000 गयो।
लु त।
पूजा कोठाबाट उयो लिएर आउनु, लाइटर।
एनिभर्सरी।
लाइटर ल्यायो?
खै, भिडियो बनाउने मान्छे यहाँ भएन रे।
उ त्यो छेउमा बसेर बनाउनु हो। काट्दै बनाउँदै गर्नु।
खै, फुलको प्लास्टिक यसले नै ल्याएको थियो बोकेर।
सौरभले ल्याएको थियो त।
कहाँ राख्यो तैँले प्लास्टिक?
अहिले भर्खर पनि मैले त्यहीँनिर देखेको थिएँ।
Happy anniversary.
पङ्खा बन्द गर्नु न हौ अलिकति।
Happy, happy, happy.
ल।
ओए, कोही पनि।
हेलो गाइज, मेरो चाहिँ आज 11 एनिभर्सरी हो। यहाँ देखाऊ, मेरो बुढा पनि त्यहाँनिर छ, यता पनि देखाऊ।
मलाई नदेखाऊ।
हामीलाई चाहिँ नदेखाऊ।
ए, नदेखाउ न मलाई।
अनि यता सुती सुती पनि बसिरहेको छ साथीहरू, उठी उठी पनि बसिरहेको छ। काटिदिउँ।
अनि बाफ्रे बा, दोकान सोकान नलगाइ त्यत्तिकै छोडिदिएर आयो। मामाले बेचे पनि, चोरे पनि, खाए पनि, अब जेसुकै।
ए, मामालाई छोडेर आएको।
नदेखाइदिएको त कसले पनि। अरे बाफ्रे।
ह्याप्पी, आउन बजे भित्रै, के त्यहाँबाट हेरेको, भित्रै आउन न।
मामलाई पनि बोलाउनु, मामलाई, नातिनीको एनिभर्सरी।
त्यही त, मामलाई पनि बोलाउनु बजे।
जाऊ, मामलाई बोलाउनु, नातिनीको
हट्यो कालो, हट्यो, हट्यो।
आँखामा पर्छ।
Happy anniversary, happy anniversary. Happy anniversary
to you. सबै लाग्यो भित्र।
खै भित्रको लाग्यो।
अघिदेखि गन्दा गन्दाको 100 रुपियाँ।
खै, के भएको त? अघिदेखि गन्दा गन्दा त।
आशीर्वाद दिने हो, पैसा ठुलो कुरा होइन, आशीर्वाद दिने हो, आशीर्वाद।
खै चिसो?
ताली पड्का।
ताली।
खै चिसो, खै त चिसो सुषमा?
अनि तपाईँले उयो ल्याउँछु भन्थ्यो त।
के? हामी त कतार कति हतार।
कोही चाहिँ उहाँ। भिडियो चाहिँ राम्ररी बनाएको नि। फेरि बोल्नु।
Happy anniversary. Happy, happy,
अब यो सबै खायो।
मम्मी आउनु।
हामी पनि खाइदिउँ न थोरै।
खान तिमीलाई म खुवाइदिन्छु के।
उहीँनिर किन्दै भनेको थियो मलाई केक। म तँलाई यत्रो केक लिएर गएको छ, अझै उहीँ किन्दै सानो खाले केक किन्दै भनेर कुही कुही गरेको थिएँ, मैले नकिनिदिएको पो त।
ल थाम न त एकछिन थाम, जे पाए उयो बिगार्नु हुँदैन क्या।
बुवालाई दे न अलिकति।
लिनु।
सुषमालाई खुवाइदेऊ न अलिकति।
मन नखाने।
हो ल, केकको
पैसा पनि चुप्चो छ।
आशीर्वाद हो, आशीर्वाद, पैसा होइन। मामा आउन माम, धेरै ल्याउन माम।
हाम्रो ए मामा आउनु।
दिनुपर्छ 50 रुपियाँ। क्रिम नखाइदियो नानी।
ल्याउ ल्याउ ल्याउ। लिनु सासु आमा, हजुर त खुसी भएर खानुहोस्। गाइस, सासु मम्मीले दिनुभएको पैसा।
अरू त केक दिइहाल्यो।
ए भन्नु, आन्टीले दिनुभएको अनि उता भाउजूले दिनुभएको होइन। लास्ट मिनटमा उहाँहरूले केक चाहिँ हामी दिन्छु भनेर भन्नुभएको छ। यति राम्रो केक दिनुभएको छ, आन्टी सासूले दिनुभएको छ। अनि यहाँ देवर यहाँ खानुलाई यहाँ पुरा।
केकको डिजाइन दिने मान्छे चाहिँ यता छ।
के गर्ने सुट। ए मामा आउनु, लु आउनु।
मामलाई खुवाइदेऊ मामलाई।
भिडियो चाहिँ राम्रो भयो नि। अलिकति खानु दिनुभएको हो। धन्यवाद धन्यवाद। आउनु गुना भाउजू। मेरो साथीभाइहरू कता कता जानुभयो, वान एन्ड ओन्ली। लिनुहोस् लिनुहोस् सीमा भाउजू, उहाँले पनि केक किनिदिनु भएको, धन्यवाद। तपाईँ खानु न।
कोकले कोक।
लिनु लिनु लिनु, खानु खानु। एउटा चटक चटक।
नचाट्न अहिले, जुठो नलगा, अहिले दिन्छ त तल नै।
खाने।
बुवा बुवाको भिडियो बनाइदिएन।
मऱ्यो नि, बिजोग गर्यो बन्द।
मैले त यस्तो खतरा नदिनु, म यस्तो खतरा दियो भने
धन्यवाद। गाइज, उहाँ चाहिँ मेरो आमाजी हुनुहुन्छ होइन, घरिघरि मलाई रिस उठे पनि धेरै माया लाग्छ। धन्यवाद। यति।
ल गिफ्ट हेरिदिउँ न त। ओहो ल, फेरि दिएको चाहिँ यता हो है।
पागल, यो पैसा।
ल पैसा, पैसा पनि दिन्छु म मेरो बुहारीलाई।
ओहो, मैले त अगाडि 5 रुपियाँ दिएर सोच्दा 5 रुपियाँ दिएको।
ए हामीलाई सानो सानो मात्रै खुवाइदिउ।
त्यसको छोराले उहाँ
है, जुठो नलगाऊ है, उहाँ उनीहरूलाई पनि दिनुपर्छ सकन त।
मेरो छोराले कति खायो?
खाओस् त। क्रिम काटी बेसमा डुब्ता।
मलाई त पाउरोटी पाउरोटी।
मेरो देवरको हालत हेर्नुहोस् यहाँ।
कम गाली गर्दा रहेछ यसले।
गाइज हेर्नु, मेरो अनुहार बिग्रियो नि, के गर्नु गाह्रो छ। उहाँ चाहिँ मेरो महाशय हुनुहुन्छ। यता हेर्नुहोस् त हजुर। धन्यवाद धन्यवाद धन्यवाद।
8000को साडीको लागि।
पागल चाहिँ पागल। ल ल ल ल, राख राख अहिले फोन।
यसले मलाई गाली गरेको, मलाई रिस।
जुठो नलगाउ न हौ। जाऊ बिनिसा फ्रिजमा राख अहिले उयो सकन त।
अनि दाइको साटो तल दलिदियो क्या। चिसो ल्याएर न।
कालो एउटा पनि दिनु लास्टको चलिरहेछ।
कालाबाला महँगो भनेको होइन।
कहाँ हिँडेको तिमी?
बजार नखाने।
खाने। मलाई भोक लागेछ।
थप्प ल।